वीरगञ्ज स्थित छपकैया 1मा जुन भारतले जुन यो सीमा स्तम्भ बनाएको छ, त्यसले हाम्रो नेपालको 50 बिघा जमिन भारततर्फ पर्ने देखिएको छ। भन्दाखेरि हामीले सुन्नुमा आएको छ कि नेपाली अनुगमन टोली र भारतीय अनुगमन टोली बसेर अनि यो सीमा स्तम्भ गाड्ने काम भएको भन्ने जुन बुझ्नुमा आएको छ, त्यो जुन अनुगमन टोली छ त्यो अनुगमन टोलीले कसरी काम गरिरहेको छ? नेपालको 50 बिघा जमिन इन्डियामा पर्दाखेरि के हेरेर बसेको छ? नेपाल सरकारले के हेरेर बसेको छ? यसको सम्बन्धित निकायले के हेरेर बसेको छ? त्यो सीमा सम्बन्धी हेर्ने जुन सम्बन्धित निकाय छ त्यसले के हेरेर बसेको छ? तपाईँको 50 बिघा जमिन अब भारतमा पर्नु भनेको चानेचुने कुरा होइन। सुन्नमा त आएको छ अनुगमन टोलीले केही भाग भारतको पनि नेपालमा परेको छ भनेर, तर खै कुन भाग भारतको नेपालमा भित्रियो? त्यसैले नेपाली जनसमुदायहरू यो भारतीय सीमा नाका जुन वीरगञ्ज स्थित छपकैया 1मा जुन अपमानित रूपमा दबाउने रूपमा जुन यो काम भएको छ, यसलाई सबैले आफ्नो आफ्नो तर्फबाट आवाज उठाउनको लागि म हार्दिक अनुरोध गर्दछु र सबैले यसरी नै पहल गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु। नमस्ते। वीरगञ्ज स्थित छपकैया 1मा जुन भारतले जुन यो सीमा स्तम्भ बनाएको छ, त्यसले हाम्रो नेपालको 50 बिघा जमिन भारततर्फ पर्ने देखिएको छ। भन्दाखेरि हामीले सुन्नुमा आएको छ कि नेपाली अनुगमन टोली र भारतीय अनुगमन टोली बसेर अनि यो सीमा स्तम्भ गाड्ने काम भएको भन्ने जुन बुझ्नुमा आएको छ, त्यो जुन अनुगमन टोली छ त्यो अनुगमन टोलीले कसरी काम गरिरहेको छ? नेपालको 50 बिघा जमिन इन्डियामा पर्दाखेरि के हेरेर बसेको छ? नेपाल सरकारले के हेरेर बसेको छ? यसको सम्बन्धित निकायले के हेरेर बसेको छ? त्यो सीमा सम्बन्धी हेर्ने जुन सम्बन्धित निकाय छ त्यसले के हेरेर बसेको छ? तपाईँको 50 बिघा जमिन अब भारतमा पर्नु भनेको चानेचुने कुरा होइन। सुन्नमा त आएको छ अनुगमन टोलीले केही भाग भारतको पनि नेपालमा परेको छ भनेर, तर खै कुन भाग भारतको नेपालमा भित्रियो? त्यसैले नेपाली जनसमुदायहरू यो भारतीय सीमा नाका जुन वीरगञ्ज स्थित छपकैया 1मा जुन अपमानित रूपमा दबाउने रूपमा जुन यो काम भएको छ, यसलाई सबैले आफ्नो आफ्नो तर्फबाट आवाज उठाउनको लागि म हार्दिक अनुरोध गर्दछु र सबैले यसरी नै पहल गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु।